नमस्कार, तपाईहरु सबैलाई स्वागत छ। हामी तपाईमाझ जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारी लिएर आइसकेका छौँ। आज हामी तपाईलाई पायल्सका बिरामीले के खाने र के नखाने भन्ने विषयका बारेमा बताउन गइरहेका छौँ। दिसा गर्दा समस्या हुनु नै पायल्सको खास लक्षण हो। दिसा खलास नहुने, दुख्ने, मलाशयमा भारीपन हुने जस्ता पायल्सका सुरुवाती लक्षण हुन्। मलद्वारमा मासुको डल्ला निस्कने, त्यसमा चिलाउने, दिसामा रगत देखिने हुन्छ। के तपाईलाई पनि पायल्स छ? यदि त्यसो हो भने आउनुहोस्, आज हामीले पायल्सका बिरामीले गर्न नहुने र खान नहुने कुरा भन्ने विषयमा जानकारी दिँदैछौँ। पायल्सका बिरामीहरूले गर्नुपर्ने कुराहरू: बिहान सबेरै उठ्ने, साँझ समयमा सुत्ने, आफ्नो जीवनशैली बदल्ने, हरियो सागपात राम्ररी सफा गरेर काँचै खाने, पानी प्रशस्त मात्रामा पिउने, जौ, ब्राउन राइस, रहर तथा मुगको दाल, फलफुल प्रशस्त खाने, दिनहुँ खानासँग मुला, काँक्रो, गाजर, नरिवल, अनार, स्याउ, बेल जस्ता फलफुल, धनियाँ, करेला, लौका र रेसादार खानाहरू धेरै खाने, एकदम कम र हल्का खाने, शरीरले पचाउन सक्ने गरी खाने, कब्जियत हुन नदिन हरेक दिन शारीरिक व्यायाम गर्ने। यस्ता व्यक्तिले खानपान र जीवनशैली बदल्नुपर्छ, जसले स्वास्थ्यमा समस्या आउन दिँदैन। पायल्स र अन्य रोगबाट बच्न पर्याप्त मात्रामा पानी पिउने, पेटको सरसफाइमा ध्यान दिने, स्वास्थ्य भोजन तालिका अपनाउने, रेसायुक्त वा फाइबरयुक्त खाना खाने र व्यायाम गर्ने। पायल्सका बिरामीहरूले गर्नै नहुने कुराहरू: अमिलो, चना, भन्टा, आलु, बोतलमा बन्द भएका खानेकुराहरू जस्तै कोक, पेप्सी, can जुसहरू, पुरानो अचार, चिया, कफी, चुरोट रक्सी, माछा मासु, बासी खानेकुरा, कालो दाल, पिरो, चिल्लो तथा मसला बढी भएको अदुवा, रेडिमेड खानेकुरा नखाने। पायल्स भएको व्यक्तिले कुनै पनि समयमा खाली पेट नबस्ने, पायो भन्दैमा आवश्यक भन्दा बढी खाना नखाने। खास गरेर पायल्समा बिरामीले मदिरापान, धुम्रपान गर्दै नगर्ने। यदि यी कुरामा ध्यान दिन सक्नुहुन्छ भने तपाईलाई भएको पायल्सको समस्या छिटो निको हुन्छ। अन्त्यमा फेरि पनि हामी भन्छौँ, याद गर्नुहोस्, पायल्स खानपान, आधुनिक जीवनशैली, अस्वस्थ खाद्य पदार्थका कारण हुने गर्दछ। त्यसैले यी कुरामा नियन्त्रण गर्न सक्नुभयो भने पायल्सबाट छुटकारा पाउन निकै सजिलो छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।